The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइन्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आज पनि राजनीतिक समसामयिक विषयलाई नै मैले कार्यक्रमको विषयवस्तु छानेको छु। आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर जनार्दन आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, प्रहरी र मधेसी मोर्चा आबद्ध कार्यकर्ताबीच सप्तरीमा हिजो भएको झडपमा 3 जनाको मृत्यु र 20 जना घाइते भएपछि राजनैतिक माहौल यू टर्न हुने देखिएको छ। संविधान संशोधन गर्दै स्थानीय तह निर्वाचन गर्ने सरकारको योजना पनि अन्यलमा परेको देखिन्छ। मधेसी मोर्चा सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा पुगेको छ भने एमाले समेत राष्ट्रिय अभियान 3 दिनका लागि स्थगित गरेको छ। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि मैले राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर जनार्दन आचार्यलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। जनार्दन सर, स्वागत छ द हेडलाइन्समा।
हस्, धन्यवाद तेजेनज्यू।
सुरुमा त कार्यक्रमको सुरुवात यो हिजोको जुन सप्तरीमा घटना भयो, 3 जनाको मृत्यु भयो, 8 जनालाई थपलाई गोली लागेको छ, 20 जना घाइते छन्, 1 जनाको अवस्था गम्भीर छ भनिएको छ।
हजुर हजुर हजुर, एकदम बिल्कुल।
यो घटनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिलो कुरो त राजनीति एउटा तरल अवस्थामा रहेको बेलामा जस्तो किसिमको घटना घट्यो, अलिकति केही थिग्रिन्छ कि भन्ने बेलामा यसले देशको नेपालको राजनीतिलाई अझ बढी कम्प्लिकेटेड अथवा अझ अप्ठ्यारोमा लग्यो कि भन्ने मेरो पहिलो मूल्याङ्कन हो। नहुनुपर्ने घटना त्यो घट्यो होइन, यसको लागि दुवै पक्ष भन्नुहोस्, यो घट्यो जसरी घटे तापनि यसमा जसले जसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो उहाँहरूको धेर थोर दोष हामीहरूले छ भनेर भन्नै पर्ने हुन्छ होइन।
हजुर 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 हजुर
मात्रात्मक रूपमा कसैको धेरै होला, कसैको थोरै होला, तर यो जस्तो तपाईँले भन्नुभयो यो आवश्यक थियो कि थिएन अथवा कसरी घट्यो, दुःखद घटना अब के होला भन्ने सम्म प्रश्न आउँछ। यो के हो त भन्नुहुन्छ भनेपछि एउटा जिस्किएको जस्तो पनि फिल भयो होइन। उनीहरूले पहिलेबाटै यो क्षेत्रमा तपाईँ नआउनुहोस्, किनभनेपछि स्पेसली रूपमा मैले हिजो पनि मिडियामा हेरेँ, खड्ग ओलीजीको अभिव्यक्तिप्रति हाम्रो आक्रोश थियो, घरिघरि उहाँले मधेसीहरूलाई होच्याउनुहुन्थ्यो, त्यही भएको हुनाले नआइदिएको हुन्थ्यो भनेर पनि डाइरेक्ट हिजो दिनभरि लाइभ थियो लगभग होइन, त्यो हेरिरहेको थिएँ।
हजुर हजुर, हजुर हजुर,
त्यो कुरालाई उहाँहरूले पनि हृदयङ्गम गरेर नगइदिएको भए पनि यो दुर्घटनाबाट बस्थ्यो कि, एउटा पाटो त्यो रह्यो होइन।
एउटा पाटो त्यो रह्यो। हजुर
अर्को कुरो के भन्न सक्यो त भने प्रजातान्त्रिक मुलुकमा आफ्नो अभिव्यक्ति राख्न स्वतन्त्रता छ, त्यसमा कसैले पनि रुकावट गर्न पाउँदैन,
हजुर, 75 जिल्लाका अहिले पछिल्लो समय हेर्ने भने 744वटा स्थानीय तहमा जुनसुकै दलले जहाँ पनि कार्यक्रम गर्न पाउँछ।
काम गर्न पाउँछ, उसको राइटको कुरो हो।
हजुर
तर कुरो के हुन्छ त भने यो मुभ भन्ने कुरा हुन्छ नि, मुभको पछाडि न सिद्धान्त हुन्छ, न राजनीति हुन्छ, न केही हुन्छ।
हजुर
मैले पनि यो कति भन्छ 36 सालमा यो के भन्छ सिक्किम एनेक्स इन्डियाले गरिसकेपछिको जुलुसमा म पनि नेतृत्वदायी भूमिकामा थिएँ कि अखिलको। त्यो बेलामा मैले देखेको न्यु रोडमा बाटा जुत्ता पसलमा साथीभाइहरू चप्पल जुत्ता लुट्न पुग्यो कि।
हजुर
त्यही भएको हुनाले मोब भन्ने कुराको पछाडि सिद्धान्त केही पनि हुँदैन र मधेसी मोर्चाले त्यो कुरालाई पनि ख्याल गर्न पर्थ्यो।
हजुर
उहाँको जुलुस या त के हुन पर्थ्यो भनेदेखि जस्तो उहाँहरूले भन्नुभएको छ, उहाँको एउटा प्रतिबिम्बात्मक रूपले उहाँहरूको सो मात्रै गर्नु थियो भनेपछि कालो झन्डा अल राइट, मैले त्यसलाई अन्यथा लिएको छैन, तर त्यो के हुनु पर्थ्यो त व्यवस्थित हुनुपर्थ्यो, सर्टेन ठाउँमा उहाँहरू बसेको हुनुपर्थ्यो।
हजुर
त्यो पास हुने बाटोहरूमा कालै कालो गरिदिए भए केही फरक पर्दैन थिएन, तराई पुरै कालै झन्डाले उहाँहरूले के भन्छ त्यो कालो तुलैले टाङ्दिया भए पनि त्यसमा अन्यथा थिएन होइन।
हजुर हजुर
त्यसमा चाहिँ उहाँहरूले कन्ट्रोल गर्न सक्नु भएन, यसमा चाहिँ दोष उहाँहरूले लिनै पर्छ।
हजुर हजुर
अब हुन त भोलि आउला को व्यक्ति कस्तो थियो हाम्रो जिम्मेवारी होइन, त्यो हामीले गरे पनि होइन, मान्छेहरू मुभ अथवा पब्लिक आफै आहो भन्ने कुरो पनि आइरहेछ होइन।
हजुर
अब पब्लिक आफै आउँछ कि आउँदैन भन्ने कुरो तेजेनजी तपाईँले पनि हेर्नु भएको छ, मुभहरू मिडियाको मान्छे होइन, कसैले इन्स्टिगेट नगर्दै अथवा कसैले उत्साह नगर्दै मास त्यत्तिकै ग्यादरिङ हुँदैन कि, यो ह्युमनको नेचर हो।
हजुर हजुर, तपाईँको सङ्केत भनेको मधेसी मोर्चाका शीर्ष नेतृत्व अथवा मोर्चाको केन्द्रीय तहबाट पनि निर्देशन थियो भन्नु।
निर्देशन थियो होइन, त्यो गर्नको लागि उहाँहरूले कुन हदसम्म हुन्छ भन्ने कुरो मलाई लाग्छ मेजरमेन्ट गर्न सक्नु भएन।
यो हिजोको घटना जुन घट्यो त्यसमा चारवटा पक्षलाई म देख्छु, तपाईँको नजरमा सायद त्यही नै होला।
हजुर
एमाले एउटा पक्ष, स्थानीय जनता भनौँ अथवा स्थानीय कार्यकर्ताहरू, मोर्चाको केन्द्रीय नेतृत्व र प्रशासन, होइन?
बिल्कुल, त्यो एउटा पक्ष। हजुर बिल्कुल, हजुर
अब जब एमाले कार्यक्रम सक्यो, सबै स्थलबाट एमालेका शीर्ष नेताहरू बाहिरिसकेपछि घटना किन भयो?
बाहिर
तपाईँको मूल्याङ्कन के छ यसमा?
हो, मलाई के होला जस्तो लाग्यो भनेपछि उहाँहरूले मधेसी मोर्चाले भनौँ न, उनीहरूले सम्पन्न गरिसकेपछि आफू हेपिएको फिल गर्नुभयो।
हजुर
किन हाम्रो क्षेत्रमा जहाँ उहाँहरूले आफ्नो वर्चस्व छ यिनीहरूलाई हामीले डिस्टर्ब गर्छौँ भनेर सोध्नु भएको थियो, त्यो ठाउँमा गइसकेपछि अब उहाँहरूले पनि त पब्लिकमा हाम्रो पावर पनि त देखाउनु पर्यो भन्ने कुरोहरू आउँछ। मैले अघि नै भने मुभभित्र विभिन्न इन्टेन्सनले मान्छे आउँछ होइन, कसले कुन इन्टेन्सनले उनीहरूलाई डिस्टर्ब र उनीहरूलाई डिस्करेज गर्नको लागि यो घटना घटाइयो।
हजुर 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 हजुर
किन कार्यक्रम सिद्धिसकेपछि त्यसले के हुन्छ त भन्दाखेरि लोकल लेभलमा जो एमाले समर्थक थिए उनीहरूको मनोबल गिर्छ।
हजुर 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 हजुर
यहाँ एक दिन गएर भाषण गर्ने कुरो बेग्लै हो, जो कम्युनिटीमा बाँच्न पर्छ उसको प्रब्लम बेग्लै हो। त्यो कुरा भोलिको पिपुलले फिल गर्छ, त्यही भोलि निक्लिने जुलुस आजको भन्दा कम हुनसक्छ होइन।
हजुर हजुर।
त्यसै कारणले त्यसलाई डिस्करेज गर्नको लागि उहाँहरूले यस्ता हत्कण्डाहरू पनि अपनाउनु भयो कि
तपाईँ प्रत्यक्ष रूपमा त्योसँग नजरमा हुनुहुन्थ्यो, त्यो दृश्यावलोकन गर्दै हुनुहुन्थ्यो, त्यहाँका यहाँसँग सम्बन्धित अथवा यहाँका साथीभाइहरू त्यहाँबाट यहाँको सम्पर्कमा पनि हुनुहुन्थ्यो।
एकदम गरिरहेको थिएँ, हेरिरहेको थिएँ। हजुर हजुर,
एमाले नेताहरूसँग पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ, मधेसी मोर्चाका नेताहरूसँग पनि सम्पर्कमा हुनुहुन्छ, प्रशासन पनि तपाईँसँग सम्पर्कमा छ।
हेरिरहेको छु, बिल्कुल बिल्कुल बिल्कुल।
यो घटना जुन घट्यो नि, गोली नै चलाउनु पर्नेको अवस्थाको तपाईँले मूल्याङ्कन गर्नुभयो?
हो, एउटा कुरा यहाँनिर भयो, यो के भयो त भन्दाखेरि हामीले सिकेनौँ के, हिजोको घटनाबाट सिक्ने संस्कृति नेपालमा विकास भएन। हेर्नुहोस्, त्यसको हाम्रो साह्रै अभाव छ, हामीले भन्नै पर्छ।
हजुर हजुर
के भयो त भन्दाखेरि हिजो पनि हामीले हिजोको मधेसवादी आन्दोलन भन्नुहोस्, देशभित्र हुने आन्दोलनमा ठाडै गोली हालेर हामीले शहीद बनाउने काम मात्रै गऱ्यौँ होइन।
हजुर
अब भयो त के भन्दाखेरि त्यसबाट लेसन सिकेर के के गर्न सकिन्थ्यो भन्ने कुराहरू, के के गर्नुपर्छ, यस्ता मुभहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरूको बारेमा प्रिपेरेसन भएन। जस्तै छ नि त्यहाँ त वाटर क्यानल प्रयोग गर्न सकिन्थ्यो, लाठीचार्ज प्रयोग गर्न सकिन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अर्को कुरो के भन्छ, अश्रु ग्यास त हानेकै थियो, अन्य के के हुन्छन् अब त्यो त सुरक्षा निकायले भन्ने कुरो हो।
हजुर हजुर
हामी अथवा तिनीहरूलाई के भन्नुहुन्छ रोक्न सकिन्थ्यो, आउन नदिनलाई ब्यारिकेटिङ गर्न सकिन्थ्यो टाढैबाट, जो मुभ आउँदै थियो घटनास्थलतिर हुइनेर उनीहरूलाई जाम गर्नु पर्थ्यो।
हजुर हजुर।
त्यो नगरेर त्यहाँसम्म आउन दिने, त्यहाँ आइसकेर जुन घटना घट्यो नि यसले के देखाउँछ त भन्दाखेरि मलाई सोध्नुहुन्छ भनेदेखि यो देशभित्र स्थायित्व लिइरहेको अवस्थामा यसलाई डिस्टर्ब गर्ने सुरुवात र हामी अर्को नेपाललाई अर्को कन्फ्लिक्टमा लैजाने खेलको सुरुवात हो भन्ने रूपमा मैले त बुझेको छु।
जस्तो त्यसका आधारहरू के छन्?
किन आधारहरू छन् भन्नुहुन्छ भने एउटा कुरो त अब स्थानीय निर्वाचन गर्न गाह्रो भयो।
हजुर
किन गाह्रो भयो भन्नुहुन्छ भनेदेखि हिजो पनि हामीले माओवादी जनयुद्धको बेला देख्या हो, पब्लिक सपोर्ट नभइसके पनि मैले अघि नै भने लोकल कम्युनिटीभित्र बाँच्न गाह्रो पर्छ, त्यो थ्रेटले काम गर्छ।
हजुर हजुर
एक घर एक मान्छे भनेर माओवादीले पनि कार्यक्रम लगाया हो।
हजुर
अब यिनीहरूले पनि त्यही कुरो सिकेर एक घर एक मान्छेको पोलिसी ल्यायो भनेदेखि अब तपाईँले सिम्पल मान्छे गएर त्यहाँ मतदान गर्ने स्थिति रहन्न, किन उसले त्यही कम्युनिटीसित भोलि काम गर्नुपर्छ, या त बहिष्कारमा जाला या मिनिमम पार्टिसिपेसन हुन्छ भन्न खोजेँ मैले होइन।
हजुर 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 हजुर।
त्यो मिनिमम पार्टिसिपेसन अब हाम्रो पपुलर डेमोक्रेसीको क्यारेक्टर हो कि होइन, प्रश्न त्यहाँनिर उठ्छ कि
अथवा 2 नम्बर क्षेत्रमा स्थानीय तहको निर्वाचनमा सहभागिता नै नहुने सम्भावना पनि रह्यो।
एकदम न्यून हुन्छ, भयो भनेदेखि पनि न्यून रहन्छ, मान्छे डरायो बिल्कुल यो कुरो
हजुर हजुर हजुर। अब अर्को पाटो यो स्थानीय निर्वाचन अनि त्यसपछि यो राष्ट्रिय राजनीतिको विषयमा फर्किनुभन्दा अगाडि मैले फेरि सप्तरीको मठिया गाविसकै हिजोकै घटना जोडेँ।
अब ठिक छ।
जस्तो एमाले नेताहरू फर्किसकेपछि जुन आक्रोश त्यहाँ देखियो स्थानीयवासीमा, त्यो आक्रोशमा स्थानीय प्रशासनले मञ्च नै जलाउन दिएको भए के फरक पर्थ्यो?
हो यो त्यही भने मैले। अब के थियो भन्नु चाहिँ मञ्च जलाउन दिएको भएदेखि सुरक्षा निकायले यति पनि कन्ट्रोल गर्न सकेन, सुरक्षा व्यवस्था कायम गर्न सकेन भनेर त्यो दोष उनीहरूमाथि जान्थ्यो होइन।
हजुर हजुर
त्यो स्टेटले स्टेटलाई भन्थ्यो, सिद्धिहाल्थ्यो।
हजुर
यो के भयो त भन्दा पब्लिकसित पुग्यो क्या, स्टेट भर्सेस पब्लिकमा पुग्यो कन्फ्लिक्ट। त्यही भएर यो कन्फ्लिक्ट यो के म्यानेजमेन्ट भन्ने कुरो तिनीहरू हो कि के भयो त भन्दाखेरि त्यो जुन त्यहाँको इस्यु हेरेर त्यहाँको सुरक्षा लिडरसिपले जुन किसिमको निर्णय गर्न पर्थ्यो नि त्यो चुक्यो के
हजुर हजुर हजुर। केन्द्रबाट पनि गोली चलाउने भन्ने आदेशहरूका विषयमा पनि चर्चा पछिल्ला समय भइरहेछन्।
आयो होइन, आयो दियो भनेर भन्छ। त्यो त्यही मैले अघि नै भने यो इमेच्योरिटी हो क्या पोलिटिक्समा।
हजुर
मैले जहिले पनि भन्ने गरेका छु, इमेच्योर डिसिजन गर्छन् हाम्रा नेताहरूले।
हजुर।
त्यो नभन्नु पर्थ्यो, यदि भन्या हो भनेदेखि त्यो गल्ती हो।
जनार्दन, जस्तो हामीले जुन रूपमा मठिया गाविसको हिजो 3 जनाको दुःखद निधन जुन भयो होइन, अब यो सरसर्ती घटना हेर्ने भने 8 जनालाई थपलाई गोली लागेको छ र गोली जम्मैको छातीभन्दा माथि लागेको छ।
निधन भयो एकदम बिल्कुल, त्यो त संवेदना गोली लागेछ,
यहाँले पनि भन्नुभयो कि यो कुन रूपमा कसरी प्रशासन प्रस्तुत हुनुपर्थ्यो त्यहाँ कमजोरी भयो।
देखे कानमा लागेको देखियो बिल्कुल, हजुर बिल्कुल।
सरसर्ती हेर्दा चारै पक्ष यसको दोष रह्यो होइन, आफ्नो ठाउँमा गर्नुपर्ने उत्तरदायित्वहरू जिम्मेवारीहरू कसैले गरेन।
काम कसैले गरेन, कसैले गरेन।
अब हिजोको यो घटनापछि मधेसी मोर्चा थप रणनीति बनाउन बैठकमा छ।
बिल्कुल
हिजो उसले सरकारी पक्षको भर्सना गर्यो, निन्दा गर्यो, एमालेका नेताहरू हिजोको घटनाको दोषी रहेको निष्कर्ष निकाल्यो, एमाले आफ्नो राष्ट्रिय अभियान 3 दिनको लागि स्थगित गर्यो।
हजुर निकाल्यो गर्यो। हजुर,
यो कारणले गर्दाखेरि राजनीतिक माहौल अब कता जान्छ?
अब के होला त जस्तो लाग्यो मलाई भनेपछि अब एमालेको यदि यो अभियानलाई निरन्तरता दियो भनेपछि अब हाइवेको आसपास यसको कार्यक्रम हुन्छ, नम्बर 1।
हजुर हजुर हजुर
किनभने उसको पनि प्रतिष्ठाको इस्यु छ, ऊ पनि अब नेपालको रुलिङ पार्टी हुँ भन्ने घमण्ड पनि छ होइन, पोलिटिकल पार्टीहरूभित्र यतातिर यो छ।
हजुर हजुर
अब मोर्चाले के गर्छ त भन्दा आफूलाई कन्सन्ट्रेट गर्छ, जुन जुन ठाउँहरूमा एमाले अब जान्छ फोकस गरेको छ त्यो ठाउँमा उसले अब आफ्ना कार्यकर्ताहरूलाई कन्सन्ट्रेसन गर्छ होइन।
हजुर
त्यो कन्सन्ट्रेसन गरिसकेपछि थप मुठभेडको स्थिति सिर्जना हुन्छ।
हजुर हजुर
थप मुठभेडको स्थिति भनेको भोलि आउँदा दिनहरूलाई नराम्रो कुरो, मैले अघि नै पनि भने स्थानीय कम्युनिटी त्यसबाट भिक्टिम हुन्छ।
हजुर हजुर।
नेताजी त गाडीमा फर्किनुहुन्छ, त्यसले समस्या पार्दैन उहाँहरूलाई।
हिजोकै घटनाले लिने हो भने मधेसी मोर्चाका शीर्ष नेतृत्वहरू काठमाडौँमा हामीले
बस्नु भएको छ, एमाले सुरक्षामा छ,
सप्तरी हाम्रो नियन्त्रणमा छैन भन्ने सम्मको अभिव्यक्ति उहाँले दिनुभयो।
आइसक्यो होइन। भनेपछि त्यो अराजक भिडलाई मैले अघि नै भने नि, तपाईँले स्टुडेन्टहरूको, मैले अघि नै यहाँलाई दिएको स्टुडेन्टहरूको मुभलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, हामी अगाडि थियौँ।
हजुर हजुर
बाटाबाट साथीहरूले चप्पल तान्यो, मिठाई पसल थियो त्यो बेलामा न्यु रोडमा, मिठाई पसलमा हात हाल्दाखेरि त्यो के त्यो रसबरी हुन्छ नि, तातो रहेछ, हात हालेको हातै पोल्यो एउटा साथीको।
हजुर हजुर हजुर
मुभ भने त्यस्तो हो कि। त्यही भएर अघि नै भने विभिन्न इन्टेन्सनले आएको हुन्छ होइन।
हजुर। यो पछिल्लो केपी शर्मा ओली प्रधानमन्त्री हुँदादेखि मधेसी मोर्चासँगको जुन सम्बन्ध छ एमाले र त्यसको, यो सम्बन्धको परिणाम हो हिजोको घटना?
एउटा कुरो त के हो भन्नुहुन्छ भनेपछि एमालेलाई त्यसरी पार्टीगत रूपमा मधेस विरोधी हो भन्ने पक्षमा त म छैन होइन।
हजुर हजुर हजुर
इन्डिभिजुअल उहाँको अभिव्यक्ति बोल्ने शैली त्यही छ, हामीले यत्रो दिन भोग्यौँ, यत्रो वर्ष भोगिरहेछौँ होइन। अब रह्यो कुरो के त भन्नुहुन्छ भनेपछि उहाँको अभिव्यक्तिलाई कन्ट्रोल गर्न त्यहाँको लिडरसिपले पनि प्रयास गर्नु पर्थ्यो होइन।
हजुर।
कुन तरिकाबाट हुन्छ त्यो त लिडरसिपले खोज्ने कुरो हो,
यो लिडरसिप भनेको जुनसुकै तहको, जुनसुकै दलको होस्, जुनसुकै दलको पनि किन नहोस्, होइन?
जुनसुकै तहको भयो, बिल्कुल बिल्कुल किन नहोस्।
हजुर
लिडरसिप के हुनु पर्यो त भन्दाखेरि मैले अघि नै भन्ने गरेको छु, वाइज लिडरसिप हुनु पर्यो। के गर्नुभन्दा अगाडि केही नै भए पनि कमसेकम सिरियसली सोच्न पर्यो। यो हुन थ्रेटेन दिइरहेको थियो उनीहरूले, यो हुनसक्छ। अर्को कुरो के भन्छौँ हामी पोलिटिक्समा भनेपछि ट्रबल पोइन्ट भनेर आइडेन्टिफाई गरेको हुन्छ कि त्यो ट्रबल पोइन्ट भनेर नेपालको सुरक्षा निकायले आइडेन्टिफाई गरेको छ कि छैन त?
हजुर हजुर
नेपालको सन्दर्भमा कुन कुन ट्रबल पोइन्ट हुन् अहिले होइन, गरे होला त हो।
हजुर
त्यो अनुसार त्यो ट्रबल पोइन्टमा उसले कन्ट्रोल गर्ने प्रयास गर्यो कि गरेन, तर यो बारेमा चर्चा हुँदैन।
हजुर
हेर्नु, हिजोका दिनमा पनि भएन, आज पनि मलाई होला जस्तो लाग्दैन।
हजुर।
फेरि एउटा आयोग बन्छ, कुरो सिद्धिन्छ, अर्को
अब जनार्दन सर, अर्को कुरा, जस्तो मेची महाकाली अभियान एमाले सुरु गर्यो काँकरभिट्टाबाट, होइन?
सुरु गरे बिल्कुल। हजुर,
काँकरभिट्टामा कार्यक्रम गर्यो, दमकमा कार्यक्रम गर्यो, बिर्तामणमा गर्यो, इटहरीमा गर्यो, इनरुवामा गर्यो।
कार्यक्रम गर्यो, इटरीमा गर्यो
इनरुवामा भएको हिजोको प्रोग्राममा, कार्यक्रममा सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको गाउँबाट पनि झाँकी सहितको र्याली इनरुवा आइपुगेको थियो।
आयो आयो हो।
त्यहाँ कुनै घटना भएन, सप्तरीमै किन भयो?
के होला, मैले त्यही भने अहिले भन्दैछु, जुन मान्छेहरूको माहौल आएको देखियो नि, उहाँहरूले आफ्नो धरातल अलिकति हल्लिएको पनि फिल गर्नुभयो के।
हजुर
त्यही भएर अबका आउँदा दिन अझ डिफिकल्ट हुन्छ नि। हेर्नुहोस्, मैले त्यही भने, किनभनेदेखि जुन एमालेको मुभ गइसकेपछि ह्युमन नेचर कस्तो हो त भन्नुहुन्छ भनेदेखि एक्लै हुँदाखेरि केही सोच्दैन, ग्रुप भएपछि सेन्टिमेन्ट अर्कै हुन्छ कि।
हजुर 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 हजुर
उसले एमालेको त्यो देखिसकेपछि त्यहाँभित्र दबेर बसेका एमाले समर्थक त होला त, उनीहरूको मनोबल बढ्यो कि, मनोबल बढेर उनीहरू झाँकी आयो।
हजुर
अब अर्को यहाँ उपेन्द्र यादवजीहरूले के सोच्नुभयो भनेदेखि यो हाम्रो लागि थ्रेटेन भयो, त्यसलाई के गर्ने त भनेपछि यो तरिकाले जाने भनेर पार्टीगत रूपमा पोलिसी नबन्या होला।
हजुर
तर के हुन्छ, स्थानीय लेभलमा पनि यस्ता कुराहरू निर्णय हुन सक्छन्, यो इमिडिएट निर्णय पनि हुनसक्छ लोकल पिपुल्सहरूको होइन।
हजुर हजुर हजुर।
त्यही मैले भनेको, त्यो अब के हुन्छ, त्यो ट्रबल बढ्दै जान्छ। उहाँहरूले अब प्रत्येक आफ्नो कार्यकर्तालाई जहाँ जहाँ उहाँहरू हुनुहुन्छ थ्रेट सुरु गर्नुहुन्छ। त्यो थ्रेट
भनेपछि तराईका जति पनि ठाउँमा कार्यक्रम स्थलहरू छन्, 35वटा स्थानमा चाहिँ कार्यक्रम गर्ने भनेर 22वटा जिल्लाको तय भएको छ।
एकदम उहाँहरू जानु भएको छ।
बाँकी जिल्ला विशेष गरेर 2 नम्बर प्रदेशमा भएका जति पनि कार्यक्रमहरूको तय भएका छन् ती अनिश्चित बने अब एमालेका।
अब एकदम त्यो अनिश्चित भरे उतातिर जानुहुन्छ भनेदेखि पनि अब जस्तै के भन्छौँ हामीहरू कपिलवस्तुतिर हुनसक्छ होइन, न पश्चिमको भाग हुनु पर्यो, त्यहाँ पनि समस्याहरू आउन सक्छ।
हजुर हजुर। नवलपरासीदेखि पश्चिमको भाग भनौँ। हजुर
तर यदि उतातिर यो समस्या आउँदैन यति ठुलो होइन, किनभनेदेखि त्यति साह्रै उहाँहरूको पकड छैन पोलिटिक्समा, मैले पनि यत्रो वर्ष देखिरहेको छु।
हजुर हजुर।
तर पूर्वतिरलाई चाहिँ मैले समस्या देखेँ
अब स्थानीय तह निर्वाचनमा आउँ। हिजोको घटनापछि जुन रूपमा मधेसी मोर्चाले आज 3 बजे पुनः बैठक बसेर सरकारलाई दिने समर्थन फिर्ता लिने सम्मको योजना अथवा त्यो निर्णय गर्दैछ आज मोर्चा आबद्ध नेताहरूले पनि भन्नुभएको छ यो विषयमा।
गरेछ। हजुर, भनिसक्नुभयो। हजुर,
अब यसले स्थानीय तह निर्वाचनको माहौल थप बिगार्यो होइन?
बिल्कुल यसमा दुई राय छैन, बनेर गयो बिल्कुल।
वैशाख 31 नै अनिश्चित बनेर गयो।
यसमा त दुई राय छँदै छैन। किन भन्नुहुन्छ भनेपछि हामीले योभन्दा अगाडि पनि ज्ञानेन्द्र सरकारको पालोमा पनि इलेक्सन देखिया हो होइन, औचित्यहीन इलेक्सन थियो।
हजुर हजुर
त्यही भावनाले यो सरकारले प्रजातान्त्रिक सरकार भावनाले त्यो कुरा गर्दैन। अर्को कुरो के भयो त भन्दाखेरि उसले फिर्ता लिइसकेपछि सरकारको वैधानिकतामा क्वेसन सुरु हुन्छ भोलिबाट। नेपाल समाज त्यही त हो होइन।
हजुर
अर्को कुरो के छ त भन्दाखेरि फेरि अर्को लिडरसिप आउने चलखेल सुरु हुन्छ।
हजुर।
अब यो कुरो ओझेलमा पर्छ, भन्नुभयो, ओझेलमा पर्छ र निर्वाचन समेत ओझेलमा पर्न सक्छ।
सप्तरी घटना ओझेलमा पर्छ। हजुर हजुर
अब कुनै एउटा के भन्नुहुन्छ भने एउटा के भनौँ हामीहरूले जादुई कुनै निर्णय फेरि भएर होइन र फेरि सबैमा सहमति हुन सक्यो कि उनी अहिले त एउटा रटान छ नि, संविधानको कार्यान्वयन नभए संविधानै फ्लप हुन्छ जस्ता कुराहरू आइरहेछन् नि। यो कुराहरूले गर्दाखेरि उहाँहरूलाई फेरि एकै ठाउँमा ल्यायो भने म भन्न सक्दिनँ, त्यो अनिष्ट के भन्नुहुन्छ भने अनिर्णयको कुरो भयो।
हजुर हजुर
तर यो माहौल हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब मैले देखेको भनेको स्थानीय निर्वाचन स्थगित भएको सूचना आउँछ। फेरि निर्वाचन आयोगले हिजो भनिसकेको छ, किनभने सरकारले हामीलाई दिनुपर्ने कुराहरू अझै दिएको छैन।
हजुर हजुर। अझै दिएको छैन।
हेर्नु, सुरुवात यसरी भइरहेछ कि अब
हजुर। स्थानीय तहको जुन छ प्रतिवेदन अथवा स्थानीय तह यति बनाउने भन्ने नै राजपत्रमा प्रकाशित भइसकेको छैन।
गराउने कुरा आएको छैन, भएको छैन भनेर भनिरहेछ।
हजुर।
अब कसैले फेरि मुद्दा हाल्छ हेर्नुहोस् होइन, त्यसको पनि केही होला नि, हिजो गइसक्यो भने गइसक्यो हेर्नुहोस् कुरो।
त्यो त मुद्दा गइसक्यो हिजै सर्वोच्च अदालतमा, यो 744 बढी भयो भनेर। हजुर।
त्यसैले गर्दा यो खेल हो होइन, त्यो खेलभित्र पसिसकेका मुलुकलाई
अब यो हिजोको घटनापछि जुन राजनीतिक वातावरण युटर्न हुँदैछ हिजोबाट, यसमा मधेसी मोर्चाका केही नेताहरूले औपचारिक होस् अनौपचारिक होस् देउवा नेतृत्वको सरकार गठन भयो भने स्थानीय तह निर्वाचनमा जान्छौँ भन्ने अभिव्यक्ति एक, हिजोका दिनमा आफ्नै गठबन्धन आफ्नो नेतृत्वमा भएको सरकार वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले ढाल्नुभएको रिस त्यो द्वेष एमालेमा रहेको र नेपाली कङ्ग्रेस पनि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने र स्थानीय तिनै तहको निर्वाचन गराउने चलखेलमा रहेको पछिल्लो चर्चा, यो सबैले एकै ठाउँमा खेल खेल्दैछ।
बिल्कुल हो आफूले गराउनु बिल्कुल। सबैको यहाँ के छ त भन्नुहुन्छ भनेदेखि भित्रभित्र सबको पछाडि खेल छ होइन।
हजुर
अब त्यो खेल अलिकति के हुन्छ त भन्नुहुन्छ भने धेरै दिन कचिङ्गल रह्यो भनेपछि त्यसमा हामीहरूले के भन्छ भने बाह्य प्लेयरहरू पनि आउने चान्सेस हुन्छ क्या, त्यो भित्र गेमभित्र बाहिरको आउटर प्लेयरहरू पनि आउँछ।
हजुर हजुर
अब आउटर प्लेयर भनेको त स्पष्ट रूपमा अब नेपालभित्र धेरैले प्ले गर्ने अवसर पनि पाउँछ होइन।
हजुर
सबैको के छ त भन्दाखेरि रिसिभी साध्ने एउटा बाटो त चाहियो त होइन।
हजुर हजुर हजुर
त्यो साध्ने बाटो प्रयोग गर्नको लागि कसले कसलाई कसलाई पक्ड्छ भन्ने कुरा हामीले सबै देखिसकेका हुनाले अब के भन्ने छ, उनीहरू अब एक्टिभ हुन्छन् है।
हजुर।
उनीहरूले उनीहरूलाई कसलाई कतातिर सिक्वेन्स मिल्या छ मिलाउन कोसिस गर्छ,
शरीर कमजोर भयो भने विभिन्न रोगले खेलिदिन्छ।
खेल्छ। हाम्रो कमजोरी भनेको त्यही हो। हामीले के गर्यौँ त भन्दाखेरि आफ्नो यथार्थतालाई बुझेनौँ, नेपाललाई बुझेनौँ र नेपालीलाई पनि बुझेनौँ।
हजुर
हामीले के गर्यौँ त भन्नुहुन्छ भनेपछि माथि माथि कुरा गऱ्यौँ, देशको धरातलीय स्थिति बुझेनौँ।
हजुर हजुर
त्यसको परिणाम हामी एकपछि अर्को कचिङ्गलमा फस्दैछौँ क्या।
हजुर
मैले त के भनेको छु त भन्दाखेरि मैले यहाँलाई निवेदन गरेँ, मैले एउटा पेपर बङ्गलादेशमा प्रेजेन्ट गरेको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि, चेन्जिङ प्याटर्न अफ कन्फ्लिक्ट भनेर। क्या कन्फ्लिक्टको प्याटर्न चेन्ज भएको छ कि मलाई सोध्नुहुन्छ भनेदेखि हिजो के थियो त भन्दा स्टेट भर्सेस विद्रोही ग्रुप थियो नि, अब त सोसाइटीसित कन्फ्लिक्ट पुगिसक्यो, ल्याङ्ग्वेजमा कन्फ्लिक्ट पुग्यो, रिजनमा पुग्यो, क्षेत्रीय पनि त आयो नि, कन्फ्लिक्ट एकदम चेन्जिङ भइरहेछ क्या।
हजुर हजुर हजुर। ग्रुप थियो। हजुर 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 हजुर।
अब यसमा प्ले गर्ने मान्छेहरू के भयो त भन्नुहुन्छ भनेपछि विभिन्न खेलाडी आइरहेछ मैले भने जस्तै, तर त्यसलाई म्यानेजमेन्ट गर्ने स्किल हाम्रा नेताहरूमा देखा परेन, न ब्युरोक्रेसीमा देखा पर्यो, न सुरक्षा निकायमा देखा पर्यो। दुःखको कुरो त्यति हो।
श्रोता, यति बेला हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर जनार्दन आचार्यसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमबाट छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। अहिले भने कार्यक्रममा ब्रेकको पालो।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स.
पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर जनार्दन आचार्यसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई द हेडलाइनर्समा।
धन्यवाद तेजेनजी।
केही श्रोताका प्रश्न राखिहाल्छु। पहिलो प्रश्न राख्नु, हिजोको घटनाका प्रत्यक्षदर्शी ऋषिकान्त राउतले यहाँलाई प्रश्न गर्नुभएको छ, हिजोको घटनाले गर्दा गाउँ टोलमा नै विखण्डनको अवस्था सृजना भएको हो?
बिल्कुल, यो एउटा कुरा सम्भावना छ। त्यो विखण्डनबाट बचाउने उपाय भनेको यहाँहरू जस्तै सचेत मान्छेले हो, नत्र किनभने विखण्डन हुन सक्छ, बिल्कुल टोल टोलमा पुग्न सक्छ यो कन्फ्लिक्ट।
हजुर। मानकाजी तामाङले इमाडोलबाट सोध्नु भएको छ, एमाले र मधेसी दलको द्वन्द्वले गर्दा अब चुनाव अनिश्चित देख्नुहुन्छ यहाँ भनेर सोध्नु भएको छ।
एकदम यो कुरो त्यो उहाँले मेरो भनाइप्रति चुनाव अनिश्चितै देखाएको छु मैले। स्थानीय निर्वाचनको चुनाव यो हालतमा हुन सक्दैन यदि माहौल परिवर्तन भएन भनेदेखि।
छुतारू खवासले हराइचा मोरङबाट सोध्नु भएको छ, मधेसी मोर्चाको माग सम्बोधन नगरी निर्वाचनको मिति तय गर्ने निर्णयले गर्दा देशमा मुठभेडको स्थिति सृजना भएको हो, यसको सुरुवात हो सप्तरी भनेर सोध्नु भएको छ।
अब पहिलो कुरो त उहाँले बुझ्नुपर्ने कुरा के छ त भनेपछि मधेसी मोर्चाका मागहरू कति हदसम्म पुरा गर्नुपर्ने थियो भन्ने कुराहरू यो डायलगमा बस्ने पार्टीहरूले गर्ने कुरा हो होइन।
हजुर
उनीहरूका मागहरू के के थिए, कति जायज छ, कति दिन सक्थ्यो, हामीसित दिने कुरो त छैन। तर के थियो भनेपछि उनीहरूलाई के भनौँ एउटा सहमतिमा नल्याएर चुनावको घोषणा गर्नु नै गलत थियो वास्तवमा।
हजुर हजुर।
सुरु गर्ने हो, कुरा गर्ने हो भनेदेखि।
श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नुभएको छ, उहाँ जहाँ हुनुहुन्छ त्यो चाहिँ हिजोको घटनास्थलभन्दा 20 किलोमिटर नजिक रहेछ, मलहन गाविस, मलहन ठाउँ भन्ने। उहाँले राख्नु भएको छ, इटरीमा मधेसी दलको मन जलाउँदा कुनै एक्सन नलिने प्रशासनले हिजो गोली नै किन चलाउनु पर्यो भनेर सोध्नु भएको छ।
अब त्यो त उहाँले अब त्यो सुरक्षा निकायलाई चाहिँ हेर्नु पर्यो, हामी पनि टाढा छौँ होइन, माहौल के थियो सुरक्षा निकायको। अब त्यो गोली चाहिँ नचलाउँदा बेटर हुन्थ्यो हाम्रो सोचाइमा होइन। अब असुरक्षा, त्यसबाट ठुलो उधुम हुने स्थितिमा त गोली चलाउनु बाध्यता पनि होला, त्यो प्रहरीले जवाब दिने कुरो हो होइन।
हजुर।
हामीसित अब हामीले यहाँबाट त के भन्न सक्छौँ र नचल्नु पर्थ्यो, मान्छेहरूलाई चोट लाग्यो त्यो दुःखद घटना हो, हामीले भन्ने त्यति हो।
सुनिल कुमार शाहले सिराहाबाट सोध्नु भएको छ, काठमाडौँमा बसेर शीर्ष नेताहरूले फेरि मधेस आन्दोलनको सुरुवात गरेका हुन् भनेर सोध्नु भएको छ, के छ यहाँको विश्लेषण?
यो कुरो यो त यथार्थ हो। आफू चाहिँ सुरक्षित बस्ने र पब्लिकलाई दुःखमा हाल्ने यो नेपाली राजनीतिको परम्परा हो र त्यही परम्पराको यो निरन्तरता हो भनेर भन्छु म पनि।
सन्देश भट्टराईले इनरुवाबाट सोध्नु भएको छ, फायर खोल्ने मापदण्ड तपाईँको बुझाइमा के हो भनेर।
अब त्यो हामीले जहाँसम्म बुझेका छौँ त्यो फायर खोल्ने मापदण्ड भनेको त सुरक्षा निकाय, त्यहाँको जनधनको क्षति अथवा सार्वजनिक के भनौँ त्यो क्षेत्रहरूमा होइन आगजनी, हत्या, हिंसा हुन लाग्यो भनेपछि फायर खोल्नुपर्छ भन्ने कुरो हामीले सुन्या हो होइन।
हजुर हजुर हजुर
अब सुरक्षा मापदण्डमा के छ त्यो त सुरक्षा निकायको विशेष कुरो भयो, यसमा म केही भन्न सक्ने स्थितिमा रहेन।
हजुर। टिकाराम अधिकारीले तपाईँको गाउँ नेपालगञ्जबाट सोध्नु भएको छ, पार्टीका नेतामाथि सैन्य शासन नै ठिक होला कि, यहाँको विश्लेषण के छ भनेर सोध्नु भएको छ।
अब आजको जमानामा सैन्य शासनको कल्पना गर्नु त मूर्खै भनेर भन्नु पर्ला, त्यो गर्न मिल्दैन। तर के त भनेपछि यिनै नेताहरूलाई सही बाटोमा आउनको लागि हामीहरूले अनुरोध गर्ने हो र उनीहरूलाई मनाउन प्रयास गर्ने हो।
वीरेन्द्र शाहले इनरुवाबाट अर्को प्रश्न राख्नुभएको छ, हिजोको घटनाले सीके राउतको अभियानलाई थप टेवा पुर्याएको हो?
हो, यो कुरो चाहिँ यहाँले भन्नुभयो, यो सम्भावना छ 50-50। त्यो कस्तो भनेदेखि त्यो भित्रका असन्तुष्ट र त्यो भित्रका जुन अलिकति अराजनैतिक ग्रुप छ नि त्यो चाहिँ जोइन गर्न सक्छ। यसमा चाहिँ अन्यथा लिनु हुँदैन, त्यसमा सतर्क हुनु जरुरी छ।
हजुर हजुर। ऋषि मिश्रले मोरङबाट, सुमन सुवेदीले धरानबाट, यस्तै गरेर किशोर निरालाले मोरङबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, विश्व पौडेलले काठमाडौँबाट र कृष्णप्रसाद पाण्डेले काठमाडौँबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेको दोहोऱ्याइन।
हजुर
जनार्दन सर, अब अन्तिममा छौँ हामी कार्यक्रमको।
हजुर भन्नु भयो, बिल्कुल
जस्तो जुन घटना हिजो भयो, एक प्रकारको सौहार्दपूर्ण वातावरणमा दलहरू लगभग आइसकेका थिए।
थिए,
मधेसी मोर्चाका नेता र एमाले शीर्ष नेतृत्वबीच पछिल्लो समय अनौपचारिक नै होस् वार्ता भएको थियो, एउटा सम्बन्ध सुधार उन्मुख थियो।
वार्ता भइरहेको थियो, बिल्कुल
सरकार पनि संविधान संशोधन विधेयकलाई अगाडि बढाउँदै मोर्चासँगको सम्बन्ध सकारात्मक बनाएर निर्वाचनको लागि माहौल बनाउँदै थियो।
पक्षमा थियो, बिल्कुल लागि बनाउँदै थियो, हो
कङ्ग्रेस, एमाले, माओवादी बीचको सम्बन्ध पनि पछिल्लो समय सुधार उन्मुख थियो।
हजुर
हिजोको घटनाले यी सबै दलको जति पनि शक्तिहरू अहिले राष्ट्रिय राजनीतिमा छन्, यी बीचको सम्बन्ध कुन अवस्थामा पुर्याउँछ अब?
छन्। अब खासै अरूलाई त असर नपर्ला मलाई मेरो बुझाइमा, एमालेको रिप्ट चाहिँ अलिकति बढ्छ कि भन्ने मेरो बुझाइ हो।
हजुर
तर आन्दोलनहरूमा एउटा के हुन्छ भने तेजेनज्यू, जस्तै त्यहाँभित्र नचाहँदा नचाहँदै पनि घुसपेट भोलि आउँछ कुरा हेर्नुहोला, हाम्रो चाहना थिएन घुसपेट हो भन्छ, घुसपेटमा अब सरकारी पक्षलाई दोष आउँछ।
हजुर हजुर हजुर
किन हामीले पञ्चायतकालमा पनि के सुन्दै आयो त भनेदेखि सिआइडीहरू स्टुडेन्ट ग्रुपमा प्रवेश गरेर ढुङ्गा हान्छ अनि माहौल बिगार्छ भन्ने सुनिया हो।
हजुर हजुर
अहिले भोलि त्यो रूपमा डाइभर्ट त हुन्छ, तर जुन यो घटना घटिसक्यो, यसले जुन चिरा पारिसक्यो नि, जुन अहिलेसम्म हामीहरूले 10 वर्ष लगाएर अलिकति साम्य पार्न र मलम लगाउन कोसिस गरेका थियौँ नि, त्यसलाई फेरि उच्क्याउने चाहिँ काम गर्यो होइन।
हजुर हजुर
खाटा बस्नु टाइम लाग्छ र अरू दलहरूसित खासै गरेर मलाई सत्तामा सहभागी हुने, किनभने सैद्धान्तिक विमति होइन। यो घटना यिनीहरूले अन्तिममा के गर्छ त भन्नुहुन्छ भनेपछि पब्लिकलाई वा त्यो घुसपैठको आरोप लगाएर पन्छिन्छ र सत्ता साझेदारी जोसित हुने हो नि, जसको चाहिँ इन्टेन्सन केही छ, उही के भन्नुहुन्छ भनेपछि देखाउने अर्को गर्ने अर्को चलन छ हाम्रो नेपालको पोलिटिक्समा।
हजुर हजुर हजुर।
यो कुरो त्यसैको परिणति हो, मैले भन्ने बुझेको छु होइन।
हिजोको घटनामा जुन 3 जनाको निधन भयो, दुखद निधन भयो, त्यसमा एकजना कङ्ग्रेसका सक्रिय कार्यकर्ता पनि छन्।
बिल्कुल।
यसले कङ्ग्रेसलाई पनि केही प्रभाव पर्छ?
अब त्यो कस्तो होला भनेपछि पार्टीले त्यो रूपमा लिएला जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भनेदेखि अब एउटा मान्छे हो, पार्टीको सदस्यता आजको जमानामा हेर्नुहोस्, एउटा मान्छे चाहिँ 3-4वटा दलका सदस्य भएको मैले देखेको छु।
हजुर हजुर हजुर
त्यही भएर अब जसलाई आफूले जतिखेर आफ्नो के भन्छ भने चाहिन्छ त्यो बेलामा त्यो पार्टीको सदस्य हो भन्ने चलन पनि हामीसित छ होइन।
हजुर हजुर
अब यदि यो के हो त, मैले अघि नै तपाईँको कुरो फेरि जोडेँ, त्यो लिडरहरूको भित्रको जुन मनोविज्ञान छ नि, को भन्दा को कम भन्ने, त्यसैको परिणाम हो क्या सप्तरीको भन्नुहुन्छ भनेदेखि।
हजुर। अब अन्तिममा छौँ हामी, लगभग कार्यक्रम सकियो। अब के गर्नुपर्छ?
हस्,
यो घटना साम्य बनाउँदै निर्वाचनको माहौल जुन बन्दैछ त्यसलाई अझै सशक्त बनाएर लिएर जान।
बिल्कुल। यसो के गर्नु पर्यो त भन्दाखेरि पहिलो कुरो, पहिले त घर दुर्घटनामा परेका मान्छेहरूको परिवारहरूसित डाइरेक्ट संवाद हुनु पर्यो, उनीहरूलाई सहानुभूति जे जे दिन पर्ने हो, क्षतिपूर्ति लगायतको कुरा त अब स्टेटले गर्ला नै होइन।
हजुर हजुर
त्यो गरिसकेपछि राजनीतिक दलका नेताहरूको केन्द्रीय स्तरमा पनि वार्ता गरेर माहौल गराउनु पर्यो र अर्को कुरो भनेको त्यही ठाउँमा तुरुन्तै भोलिबाटै नेताहरू पुग्नु पर्यो।
हजुर हजुर। नेताहरू जुनसुकै दल पनि।
किन भनेपछि जुनसुकै दलको फेरि त्यहाँ माहौल नबिग्रियोस्, टोल टोलमा एउटा के पिस मार्च भन्छ नि, त्यो रूपमा पुगेन भनेदेखि यो घाउ बसिरहन्छ।
हजुर।
त्यही भएर त्यसबाट निकास गर्नको लागि मेन कुरो भनेको लिडरसिपको काम छ। भोलि त्यो एमालेका नेताहरू, फोरमका नेताहरू, काङ्ग्रेसका नेताहरू त्यहाँ पुग्न जरुरी छ मलाई सोध्नुहुन्छ भनेदेखि।
हस्, धन्यवाद, स्टुडियोसम्मै आएर समय दिनुभयो द हेडलाइन्सको लागि।
हस्, मलाई पनि बोलाएर केही भन्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँ सब परिवारलाई, कान्तिपुर परिवारलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, thank you.
उहाँ हुनुहुन्थ्यो राजनीति विश्लेषक प्राध्यापक डाक्टर जनार्दन आचार्य। उहाँसँग बसेर विशेष गरेर हिजो सप्तरीमा भएको घटना र त्यो पछिको राजनैतिक माहौलका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। द हेडलाइनर्स आजलाई यति नै। प्रविधि संयोजनका लागि रविदालाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छु। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।